जिन्दगीको उसको सबैभन्दा पहिलो पुरुष भनेकै बाउ हो कि। सधैँ मेरो जिन्दगीमा मलाई खड्किएको कुरा बाउको माया। हली भन्न बित्तिकै भनौँ न केही गर्न नसक्ने टाइपको मान्छे भन्ने चाहिँ गरिन्छ नि त। पढे लेखे भनेदेखि ठुल्ठुलो पोस्टमा जान्छन् हैन, डाक्टर इन्जिनियर ठुल्ठुला मान्छेहरू हुन्छन्। पढेनौ भनेदेखि हली हुन्छौ अथवा लेबर काम गर्नुपर्छ भने जस्तो हो नि त।
कस्तो हुँदो रहेछ जो बुवा नभएको पल चाहिँ अलिकति सुनाउनु।
बुवा नहुने पल त अब एकजना सिङ्गल मदरले हुर्काउने र अब बाबा मम्मी हुँदाको हुर्काइमा पनि त्यो फरक पर्छ हैन, माया पनि त फरक पर्छ नि त। त्यो हो कि त्यो अब त्यो गीतले यति छोयो क्या मलाई। अब मेरो साथीहरूले नि कति म्यासेज गर्यो, म यो गीत पुरा हेर्नै सकेन भने अझै म्यासेज छ मोबाइलमा।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई कार्यक्रम the Cinemax सोमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ हली फिल्मकी निर्माता द्वय पूजा गुरुङ र जस्मिन श्रेष्ठ। आउनुहोस्, उहाँलाई आज the Cinemax सोमा स्वागत गरौँ। तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
हली साउन 22 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। यति बेला एकदमै धेरै तीव्र रूपमा हली फिल्मको प्रचार प्रसारमा तपाईँहरू व्यस्त हुनुहुन्छ, एकदमै धेरै दौडधुप बढिरहेको छ। कतिको रमाइलो हुँदो रहेछ कि कतिको चुनौतीपूर्ण रूपमा लिइरहनु भएको छ साउन 22 गतेलाई?
यो रमाइलो पनि लागेको छ, किनभने टिमसँग जान पाइएको छ, विभिन्न ठाउँमा यस्तो माया पाइएको छ हैन, उहाँहरूले गर्ने रेस्पेक्ट, यो सबै कुराले हामीलाई रमाइलो पनि फिल भएको छ। अब चुनौती त छ नै हैन, अब यो क्षेत्रमा आएको छौँ, नयाँ छौँ, नयाँ व्यक्तिलाई हैन कसरी इस्टाब्लिस हुने भन्ने कुराहरू पनि छ, चुनौती त छ।
तपाईँले कसरी लिइरहनु भएको छ यो दौडधुपलाई?
यो चुनौतीपूर्ण पनि छ होइन, तर नयाँ व्यक्तित्वहरूसँग भेटघाट गर्ने मौका पनि पाएको छ, हरेक कुरा छ, चुनौती त हुने नै भयो। अब टिमसँग हिँड्न पाउँदा त्यो पनि अब राम्रो छ, त्यो टिमसँग हिँड्दाखेरि खुसी छ।
हली फिल्ममा एकदमै धेरै अब जहाँ जहाँ पुग्नु भएको छ उहाँहरूले सबैले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। हामी साउन 22 गते हली फिल्म हेर्न आउँछौँ भनिरहनु भएको छ, कतिको प्रफुल्लित हुनुहुन्छ?
एकदमै खुसी लाग्छ उहाँहरूबाट, जुन तपाईँहरूले यस्तो कथावस्तु निकाल्नु भएछ, यो चाहिँ एउटा फिल्म मात्रै नभएर, मनोरञ्जन मात्रै नभएर यो चाहिँ सन्देशमूलक रहेछ, यो सन्देशमूलक कुराहरू चाहिँ आउनुपर्छ है भन्ने खालको कुरा गर्नुभएको छ, त्यसमा एकदम खुसी लागेको छ।
तपाईँ अब हली फिल्मबाट भर्खर नयाँ हुनुहुन्छ होइन, नयाँलाई चाहिँ के गाह्रो रहेछ?
नयाँलाई अब यो मार्केटमा अलिकति नयाँ मान्छे अब नयाँसँग चिनजान गराउन होइन, हरेक व्यक्तित्वहरूसँग चिनजान हुने अलिकति त्यस्तै त्यस्तै हो।
हली फिल्मको सुरुवात चाहिँ कसरी भयो त सुनाउन, आजको दिनसम्म आइपुग्दाको यसको यात्रा कहाँबाट सुरु भएर आजसम्मको?
हली फिल्मको यात्रा चाहिँ हामी भनौँ न पहिल्यैदेखि अलिकति इच्छा लागेको, मैले पहिला पनि भन्दै आएको छु, यो फिल्मी क्षेत्रमा प्रवेश गर्ने इच्छा थियो मेरो हैन। अब त्यसमा चाहिँ मैले दिदीसँग सल्लाह लिँदाखेरि तिमीलाई इच्छा छ भनेदेखि मलाई पनि यो क्षेत्र मनपर्छ भनेर दिदीले कुरा गर्नुभयो। म चाहिँ अलिअलि गीत पनि लेख्छु अनि मैले चाहिँ फिल्मै बनाउने भनेर एउटा स्क्रिप्ट तयार गरेको थिएँ। अनि यसमा लगानी गर्नु पर्यो अथवा यसलाई चाहिँ फिल्मको रूप दिनु पर्यो भनेर हामीले राम्रो खालको डाइरेक्टरको खोजीमा थियौँ। खोजी गर्ने क्रममा चाहिँ ओम प्रतीक सरलाई भेट्यौँ। अनि ओम प्रतीक सरले उहाँले चाहिँ तपाईँहरू अब यो फिल्म बनाउने त भन्नुभएको छ, तर हाम्रो चाहिँ एकदमै राम्रो स्क्रिप्ट छ, यसमा हामी तयार गर्दैछौँ, इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ यसमा जोडिन सक्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँले हामीलाई स्क्रिप्ट सुनाउनु भयो। स्क्रिप्ट सुनाएपछि हामीलाई यो हलीको स्क्रिप्ट मन पर्यो। यसमा चाहिँ कस्तो रहेछ भने यो फिल्मले चाहिँ भनौँ न मनोरञ्जन भन्दा पनि सन्देश दिने खालको लागेर हैन, हो यस्तो यस्तो कुरा चाहिँ गर्नुपर्छ है, हामीले सुरुवात नै राम्रा कुराबाट सुरुवात गर्नुपर्छ भनेर अनि हामीले चाहिँ हलीमा नै इन्भेस्ट गर्ने अनि हलीलाई सक्सेस बनाएपछि मात्रै मैले लेखेको जुन अर्को स्क्रिप्ट छ त्यसलाई चाहिँ हजुर, त्यसलाई ब्याक राखेको छ अहिले, त्यसलाई चाहिँ अगाडि बढाउने पछि भनेर त्यसरी गरेछ।
ब्याक राखेर।
हली फिल्ममा अब तपाईँ त अन्य विविध व्यवसाय गरेको मान्छे होइन, हली फिल्ममा लगानी गरिसकेपछि अहिले सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नै छु। अब दर्शकको माहौलले कतिको त्यो बनाउँछ होइन, दर्शकले सबै माहौल आयो भने पो बल्ल हामी पनि त सन्तुष्टि हुने हो।
होइन, अहिले चाहिँ के मैले ठिक गरेको छु हली फिल्म बनाएर भन्ने लागिरहेको छ अहिलेको सिचुएसनमा आइपुग्दा?
यो कथावस्तु अनुसार मैले ठिक गरेको छु जस्तो लाग्छ मलाई। कथावस्तु क्याची खालको छ नि त, त्यही भएर।
सबभन्दा बढी रिस्क चाहिँ निर्माताले मोल्या हुन्छ कि अब कलाकारहरू अन्य पाटा प्राविधिकहरूले त फिल्म बनाउँदै गर्दाखेरि आउने आफ्नो काम सक्ने पारिश्रमिक लिने जाने हुन्छ, निर्माताको चाहिँ सबभन्दा बढी जोखिम मोल्ने भनेकै निर्माताले हो। तपाईँले यो फिल्मको लागि अब तपाईँको त रहर पनि आफ्नो चाहना पनि आफ्नो सपना पनि भयो होइन, त्यो सँगसँगै फिल्ममा लगानी नेपाली फिल्म क्षेत्रमा लगानी गर्दै गर्दाखेरि चाहिँ कतिको जोखिम कतिको चुनौती रहेछ?
अब यो क्षेत्रै यस्तो हो त नि, यो क्षेत्रै यस्तो, यति धेरै फिल्महरू बनेका छन्, बने जति उम्रे जति सबै बोट हुन्छ फल दिन्छ भन्ने हुँदैन होइन, तर रोप्न त छोड्नु भएन नि त, सबैजना रोप्दै जाने हो होइन। रोप्दै जाँदाखेरि धेरै भनौँ न मलजल गरियो भनेदेखि होइन, रोपेर मात्रै हुँदैन नि त, त्यसलाई त मलजल गर्नु पर्यो, मलजल गरेपछि त बल्ल फल पाइने हो। अहिले हामी त्यो रोपेको हलीको बिरुवालाई मलजल गर्दैछौँ है। अब यसबाट हामीले पक्कै पनि फल पाइन्छ नै भन्ने आशा गरेका छौँ।
हली फिल्ममा चाहिँ के छ त्यस्तो जसले गर्दाखेरि चाहिँ दर्शकहरू हलमा गएर फिल्म हेर्ने?
अब यस्तो हुन्छ, अब कथा वस्तु अब सबै हामीले इन्टरभ्यूमै भन्यौँ भनेदेखि दर्शकहरू आउनुहुन्न, तर यसको किन चाहिँ हेर्ने भन्ने कुरा जुन तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, यसको लागि चाहिँ हामी किन हेर्नुपर्छ भन्छौँ भनेदेखि हली भन्न बित्तिकै भनौँ न केही गर्न नसक्ने टाइपको मान्छे भन्ने गरिन्छ नि त। पढे लेखे भनेदेखि ठुल्ठुलो पोस्टमा जान्छन् होइन, डाक्टर इन्जिनियर ठुल्ठुला मान्छेहरू हुन्छन्, पढेनौ भनेदेखि हली हुन्छौ अथवा लेबर काम गर्नुपर्छ भने जस्तो हो नि त। त्यो भएर हली हाम्रो फिल्मले चाहिँ हलीलाई एउटा योद्धाको रूपमा प्रस्तुत गरेको छ। हलीले पनि यहाँको अन्याय अत्याचार कुरीति कुप्रथाको विरोध गर्न सक्छ र ऊ एक दिन सक्सेस हुन्छ, त्यो कुरा यसमा बताइएको छ। र यसमा चाहिँ बच्चा र बाबा आमाको सम्बन्ध र आफ्ना बच्चाले दुःख पाउँदा अथवा आफ्नो बच्चा अन्यायमा पर्दा बाबुआमा कसरी लड्छन् र त्यो समाजसँग र यो देशसँग पनि ऊ लड्न तयार हुन्छ र यदि सबैले बहिष्कार गर्यो भनेदेखि म यो देशै छोडिदिन्छु, यो समाजै छोडिदिएर हिँड्छु, म जहाँ जान्छु जान्छु भनेर एउटा बच्चाका लागि सङ्घर्ष गरेको बाउको कथा छ। र यसमा छाउपडी प्रथा मेन भनेको छाउपडी प्रथा जुन चाहिँ सुदूरपश्चिममा एकदमै भनौँ न तितो खालको यथार्थ छ क्या त्यहाँ, जहाँ एउटा भर्खर फुल्न लागेको कोपीलाई एउटा बच्चा एउटा छोरीलाई त त्यो उमेरमा भनेको त सुरक्षा चाहिन्छ कि, सुरक्षा चाहिने बेलामा अनि एउटा छोरी मेन्सुरेसनको बेला त छोरी मान्छेहरू त कोही कोही त यति धेरै अवस्थै नाजुक हुन्छ कि, त्यस्तो अवस्थामा एक्लै लगेर गोठमा सुताइदिँदाखेरिको अवस्था होइन, त्यहाँ न घाम पस्न पाउँछ न आफ्ना माया लाग्ने मान्छे आएर हेर्न पाउँछ, बाहिरबाट खानेकुरा लगेर हुत्याइदिएको हुन्छ। यस्तो दर्दनाक कथा छ। हो त्यो दर्दनाक कथालाई हामीले यो हलीमा उतारेको छौँ। र त्यो छोरी जसले त्यो पीडा भोगेको हुन्छ, हिजो मात्र हाम्रो एउटा स्याड सङ पनि आएको छ होइन, अब रिलिज भइसकेको छ होइन, त्यो आफ्नो बाउलाई माया गरेको, किनभने फेरि छोरीहरूलाई चाहिँ के हुन्छ अरे भने छोरीहरूले चाहिँ बढी माया आमालाई भन्दा नि बाउलाई गर्छन् भन्ने चलन छ नि,
होइन? छोरीलाई गर्छ नि त माया।
बाउले पनि छोरालाई भन्दा नि बढी माया छोरीलाई गर्छ भन्ने एउटा छ नि। त्यो चाहिँ के हो, कस्तो हुने रहेछ भने जिन्दगीको उसको सबैभन्दा पहिलो पुरुष भनेकै बाउ हो कि छोरीको, भनेपछि त्यो बाउसँग भेट्न नपाउँदाको त्यो बच्चाको पीडा, कहाँबाट ल्याउँ बाबा पीडा भोल्ने मुटु होइन, तिमीसँगै रुने मन छ म कसरी भेटु होइन, कस्तो छ भन्नु न यसमा। त्यो बाउसँग रुन मन लाग्दाखेरि रुन पाएको छैन कि बच्चाले। अनि त्यो कुरा चाहिँ यो हामीले हली मुभीमा उतारेको छौँ।
भनेपछि यहाँ बाउ छोरीको सम्बन्ध फिल्ममा खुला आएको छ। तपाईँको नजरमा चाहिँ बाउ छोरीको सम्बन्ध कस्तो हुनुपर्छ?
अब मेरो नजरमा बाउ छोरीको सम्बन्ध हली फिल्मको यो हिजो रिलिज भएको गीत छ नि, त्यस्तो हुनुपर्छ भन्ने मैले सोच। यति राम्रो
कस्तो छ भने जिन्दगीमा सबैभन्दा भोग्न नपाएको कुरा है, सधैँ मेरो जिन्दगीमा मलाई खड्किएको कुरा बाउको माया है, मेरो बाबाको माया मैले पाएन है, त्यो पीडा त्यो दुःख होइन, एक खालको हुन्छ नि आत्मा सधैँ रोइराख्ने त्यो कुरा।
जब कसैका बाउले आफ्नो बच्चालाई माया गरेको, छोरीलाई माया गरेको देख्छ, त्यो कुराले मलाई एकदमै कस्तो भित्रबाट छुन्छ के, मेरो पनि यसो भइदिएको भए भन्ने हुन्छ नि। त्यो भइराखेको अवस्थामा हामीले हली मुभीमा त्यो बाउ र छोरीको मायाको कुरा, बिछोड,
उसको पनि म त झन् बाउकै नै देखिएन क्या बाबा। म त 8 महिनाको कति थिएँ अरे त्यति बेला। बाउको माया कस्तो हुन्छ भन्ने कुरा पनि त मलाई थाहा छैन। जस्तै हिजो रिलिज भयो नि त हाम्रो गीत, त्यसले यस्तो पनि हुन्छ है भन्ने कुरा मैले पनि त्यो छैन।
आफ्नो फिल्मको गीत सुनेर आफै हामी हिजो रोयौँ कि है, कि त्यो पना हामीले पाएनौँ।
त्यो
हामीले पनि त त्यो होइन, त्यो पीडा भुल्ने मुटु कहाँबाट ल्याउने त होइन। अब बाबासँग रुन मन छ नि त, हामीले त्यो पाएका छैनौँ नि त होइन। त्यो पीडा चाहिँ यो हली मुभीमा हामीले उतारेको छौँ।
भनेपछि तपाईँहरू दुवैजनाको बुवाको चाहिँ माया दुवैजनाले पाउनुभयो।
छैन, मैले झन् देखिँदै देखिएन। म त कति हो बाबा बितेको 2-3 महिनामा बल्ल म जन्मेको अरे।
जन्मेको उहाँ त बाबा बित्नुभन्दा के अरे
बाबा र छोरीको लागि पनि यस्तो माया हुने रहेछ भन्ने त्यो हिजोको गीतले म आफै रुएको त्यो गीतमा होइन। मैले त्यो पाएको छैन नि त, त्यसमा त्यो फिल गरेको क्या मैले। आफूलाई त्यस्तो नभए पनि नपाए पनि हामीले रियलमै उतार्नुपर्छ है यो कुरा भन्ने कुरा त्यो सोचेको पहिले।
भनेपछि तपाईँहरूले त्यही भएर कथा पनि पहिला मन पराउनु भएर यो
त्यो स्क्रिप्टै मन परेको। अब हामीसँग पनि त छ नि त स्क्रिप्ट होइन, त्यसलाई ब्याक राखेर यो हलीमा यसमा गरेको।
कस्तो हुँदो रहेछ जो बुवा नभएको पल चाहिँ अलिकति सुनाउनु।
बुवा नहुने पल त अब एकजना सिङ्गल मदरले हुर्काउने र अब बाबा मम्मी हुँदाको हुर्काइमा पनि त्यो फरक पर्छ होइन, माया पनि त फरक पर्छ नि त। त्यो हो कि त्यो अब त्यो गीतले यति छोयो क्या मलाई। अब मेरो साथीहरूले नि कति म्यासेज गर्यो, म यो गीत पुरा हेर्नै सकेन भने अझै म्यासेज छ मोबाइलमा होइन। हिजोको गीतले धेरै साथीहरूलाई छोयो। अब मलाई त झन् हामी त रुएको दुईजनै यो गीतले क्या।
यस्तो हुन्छ कि अब हरेक बच्चाको गार्जेन भनेको बाबा र मम्मी दुइटै हो कि है। अनि आमा भनेको घरमा बसेर होइन, घरको जिम्मेवारी, माया दिने यो कुराहरूमा हुन्छ। र बाबा भनेको हरेक कुरामा बच्चालाई अगाडि बढाउनका लागि बाबाको त्यति ठुलो हात हुन्छ कि। अब अहिलेसम्म जति पनि गीतहरू बने, फिल्महरू बने आमाका होइन, तर बाउको यत्रो सङ्घर्ष छ त, खोइ त बाउको, बाबाको पनि गर न होइन। त्यस्ता बाबाहरू नि हुनुहुन्छ नि होइन।
बाबाको पनि त त्यत्तिकै भूमिका हुन्छ नि त त्यो बच्चालाई होइन, खालि आमाको मात्रै छ नि त अहिले त।
अनि
अनि त्यो
त्यो भएकोले गर्दाखेरि अब हामीले चाहिँ त्यो अनुभवै गर्न पाइएन, बाउको मायाको अनुभवै गर्न नपाएको मान्छे। अनि त्यो कुरा खड्किरहन्छ कि जिन्दगीमा सबैभन्दा बढी खड्किने कुरै त्यही हो। र जिन्दगीमा मान्छेले इम्पोसिबल भन्ने कुरा केही पनि छैन भन्छन् नि होइन। यो शब्दकोशमा मात्रै छ इम्पोसिबल भन्ने, नभए चाहिँ छैन भन्छ नि। तर इम्पोसिबल भयो नि त हाम्रा लागि त्यो बाउको माया भन्ने कुरा त अब जिन्दगीमा पाइँदैन भनेपछि त्यो इम्पोसिबल हो नि त है। अनि त्यो चाहिँ सधैँ खड्किरहने रहेछ क्या जिन्दगीमा त्यो कुराहरू चाहिँ त्यस्तो हुन्छ।
भनेपछि तपाईँहरूलाई जहिले पनि लाग्छ बाबा भइदिएको भए हुन्थ्यो भनेर।
त्यो लाग्छ।
अब त्यो हरेक बच्चाको चाहना होला, हरेक बच्चाको सपना होला होइन। त्यो आफ्नो बाबा नहुँदाखेरि र बाबाको मायाबाट टाढा बस्दाखेरिका बच्चा, हरेक बच्चाको यो खड्किरहेको विषय हो।
अब हली फिल्म यही साउन 22 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ होइन, यति बेला एकदमै व्यापक भइरहेछ। तपाईँ आफैलाई गीतले त रोइहाल्यो, यस अगाडिको टिजर अनि त्यसपछि पोस्टर, योभन्दा अझ अगाडि भएको गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो आफैले आफ्नो निर्माता भएर आफ्नो?
हजुर, सबैभन्दा अगाडि हामीले प्रमोसन सङ जुन बनाएको थियौँ त्यो सङ मैले नै लेखेको हो। बाबुल भाइले सङ्गीत र स्वर दिनुभएको छ अनि शान्तिश्रीले। अब त्यो चाहिँ भनौँ न छोटो समयमा होइन धेरैजनाले हेरिदिनु भयो, राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। अब त्यसमा चाहिँ अब हरेक ठाउँमा अहिले हामीले प्रमोसन गर्दाखेरि पनि त्यही सङमा नै नृत्य गरिराखेको छन् होइन। त्यो भएकोले गर्दाखेरि अब त्यो भनौँ न अब आफ्नो क्रिएसन आफूलाई राम्रो लाग्ने भन्दा पनि दर्शकले मन पराइदिने कुरा हो, उहाँहरूले कति मन पराइदिनुहुन्छ भन्ने कुरा हुन्छ। र पोस्टरमा अनि टिजरमा चाहिँ हामीले त्यहाँको अब थोरै त कुरा हो होइन, तर त्यसमा चाहिँ कस्तो नि एउटा हली होइन, हलीको कुराहरू भएकोले गर्दाखेरि अब हामीलाई छुन्छ भन्दा नि दर्शकलाई छुने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि अब दर्शकले कति छुन्छ भन्ने कुरा हो क्या, दर्शकले छुनु पऱ्यो नि त। त्यसमा पनि राम्रो छ, सबैले एकचोटि हेरिदिनु होला, नजिकको पाए पनि हल हलमा गएर होइन, माया गरिदिनु होला हलीलाई।
यति बेला अब काठमाडौँको प्राय विद्यार्थीहरूले, काठमाडौँको अझ भन् बासिन्दाहरूले अहिले पछिल्लो पुस्ताले त हली किसान देखेकै छैन, कमै कमैले अब कुना काप्चाकोहरूले पनि देखाएको छ, मेन सहरमा बस्नेहरूले त देखाएको छैन। तपाईँहरूले अब कलेज कलेजमा पुगाएर हली यस्तो हुन्छ भनेर जुन दिइरहनु भएको छ, उहाँहरूले त्यो किसिमको माया देखाउनु भयो भने त एकदमै धेरै राम्रो हुन्छ। अन्तिममा तपाईँहरू जसले हली किसान यो हलीको बारेमा थाहा पाएको छैनन् उहाँहरूलाई हली फिल्मलाई लिएर अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, हली फिल्म मात्रै एउटा कृषकको मात्रै कथा चाहिँ होइन, होइन, कृषक यहाँ जोडिएको छ र के थाहा हुनु पर्यो भन्दाखेरि हामीले दैनिक उपभोग गर्दै आएका दाल चामल लगायतका खाद्य पदार्थहरू कसरी उत्पादन हुन्छ त भन्दाखेरि अहिलेका नयाँ जेनेरेसनले चाहिँ के भन्छ भने मार्टमा जाने, होइन, मार्टबाट ल्याउने अथवा पसलमा गएर ल्याउने भन्ने खालको जुन एक खालको उहाँहरूको दिमागमै त्यो बसिसक्यो कि, किनभने उहाँहरूले देख्नुभएकै छैन नि त। अनि त्यो बच्चाहरूलाई यसरी उत्पादन हुन्छ है, यो यसको लागि चाहिँ कृषक चाहिँ हली चाहिँ यस्तो गरेर चाहिँ हिलोमा गएर हिलोमा खेल्नुपर्छ, होइन, लडेको हुन्छ, यी विभिन्न कुराहरू छन् नि, यस्तो गरेर चाहिँ हामीले खाने अन्नहरू उत्पादन गर्छ है भन्ने कुरा पनि यो फिल्ममा देखाउन खोजिएको छ।
अहिलेको जेनेरेसनले यो हेर्नै पर्ने फिल्म छ होइन। अहिलेको जेनेरेसनले, अहिलेको बच्चाले कहाँबाट दुध ल्याउँछ भने त बिगमारबाट होइन, चामल कहाँबाट ल्याउँछ भने त भाटभटेनीबाट, त्यो सोच छ नि त होइन। आखिर त सबै हामी कृषकै त हो कि होइन भन्नु त, त्यहीँबाट उत्पादन हुने कुराहरू त्यहाँ यहाँ अलिकति दर्शाएको छ, त्यो कुराहरू सबैले हेरिदिनु होला, हेर्नै पर्ने छ एकचोटि अहिलेको जेनेरेसनले।
अन्तिममा दर्शकलाई,
दर्शकलाई दर्शक नै भगवान हुन् होइन। अब फिल्म बनाएका मान्छेका लागि त दर्शक आएर हेरिदिनु भयो भने मात्रै फिल्म अगाडि बढ्न सक्छ। हजुरहरू सबैजनालाई एकपटक हलसम्म आएर हेरिदिनुहोस्, हामीले रिक्वेस्ट गऱ्यौँ। यसमा के कमी कमजोरी छ सुझाव सल्लाह पनि दिनुहोस् र हलीलाई एकदमै माया गरिदिनुहोस्। हामी नयाँ निर्माता आउँदैछौँ, नयाँ निर्माताले गर्दैछौँ, किनभने हरेक क्षेत्रमा हामीले यो चलचित्र क्षेत्रमा चाहिँ एउटा इँटा थप्ने काम गर्दैछौँ र इँटालाई उक्काएर फाल्नु भएन के, इँटालाई चाहिँ राख्ने काम गर्नुपर्छ। त्यसका लागि चाहिँ दर्शकको हात हुन्छ। सबैजनाले आएर एकचोटि हली फिल्म हेरिदिन हुनका लागि अनुरोध गर्दछु म।
सबै दर्शकै हाम्रो लागि भगवान हो होइन। हजुरहरूको पाए पनि हलमा सबै नजिकको हलमा गएर एकचोटि हामीलाई माया गरिदिनु होला र चुलै निम्त हजुरहरू सबैलाई हलमा आएर हली हेरिदिनु होला, हलीलाई माया गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
Thank you so much.
हस् त, आजलाई the Cinemax so यति नै, हामीलाई हेर्दै गर्नुहोला।